धेरै ठुल्ठुलो काम, ठुल्ठुलो ढुङ्गा, खोलाको ढुङ्गा यहाँ आइपुगेको छ।
जय श्रमदाता, जय दार्चुला।
खोलाको ढुङ्गा यहाँ आइपुगेको छ।
त्यो त कमिलाको ताती जस्तो
हजुर।
श्रम गऱ्यो भने, मिलेर काम गऱ्यो भने जे पनि गर्न सकिँदो रहेछ।
हजुर, ओहो।
77 जिल्लाबाट आएर त्यसैले हामी यहाँ ढुङ्गा बोक्दैछौँ।
अनि तपाईँहरू त के भेना भइसक्नु भएछ त?
म त भिना भइसकेँ, म भिना भइसकेँ धरानको सालीहरूको रोयल भिना भइसकेँ। अब त रोयला मचिन्छ।
हो, हजुर हजुर, पक्कै पनि मेची महाकाली जोड्ने काम भनेको।
मेची र महाकालीलाई जोड्दैछौँ है।
दर्शक महानुभावहरू, म आइपुगेको छु पारिपट्टि, यहाँ जहाँ उहाँहरूले ढुङ्गा तल खोलाबाट पास गर्दै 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 थुपारिराख्नु भएको छ यो ठाउँमा। र यहाँबाट फेरि यो ढुङ्गालाई यता पुर्याउनु पर्ने छ त्यहाँ पर जहाँ जग खनेर अब ढलान अथवा विभिन्न भनौँ संरचनाहरू, त्यो विशेष गरी बेसको संरचना बनाउनु पर्नेछ। यहाँ हामी दिदीबहिनीहरू, दाजुभाइहरू सबैजना श्रमदाताहरू एक लहरमा ढुङ्गा पास गरिराख्नु भएको छ। एकदमै उत्साह ऊर्जा हामीले देखिरहेका छौँ। तल ढुङ्गा फोड्ने काम पनि भइरहेको छ। ढुङ्गा त्यहाँ ठुलो ढुङ्गाहरूलाई चाहिँ फोडेर होइन ठिक्कको बनाउनु पर्ने छ, बोक्न लायकको बनाउनु पर्ने छ। यहाँ तल हामीले देखिरहेका छौँ। यो चाहिँ पारिपट्टि हो, त्यहाँबाट फेरि ढुङ्गा हो, त्यसरी पास गर्दै हुनुहुन्छ होइन। यता वारी सङ्कलन गरेर यहाँ तलबाट श्रमदाताहरूले लामबद्ध भएर यसरी ढुङ्गालाई अहिले यहाँ माथिसम्म ल्याइराख्नु भएको छ। दर्शक महानुभावहरू, ल हेर्नुहोस्।
होइन, आधी अंश मागेर, अंश मागेर अंश चाहिँ एक्लै खाने हुन्छ, यता ढुङ्गा चाहिँ हामीलाई बोकाउनु होइन।
कामले कामले कामले। ओहो, बहुत ठुलो ढुङ्गा आयो नि त, बहुत ठुल्ठुलो ढुङ्गा आउँदो रहेछ नि है।
केही होइन, यो केही पनि होइन, यो त श्रमदाताको लागि रेगुलरको काम हो।
दाइको हातले हुँदैन, दाइको हातले हुँदैन।
खासै केही कसैलाई केही नै भएको छैन त्यस्तो।
केही भएको छैन है।
यो त सानो आउँदैछ।
दिदीबहिनी त घर जाउँ जाउँ जस्तो भइसक्यो दिदीबहिनी त।
अब यो यस्तो ढुङ्गा केही हो त?
ए हे, मिस्टेक हुन्छ आज, तलतिर झर्छ।
यस्तो ढुङ्गा ढलेर बानी भइसकेको छौँ हामी।
कसले भन्यो?
होइन भनाइ हो त्यो, यसो तपाईँहरू त श्रमदाता हो नि। धेरै ठुल्ठुलो काम, ठुल्ठुलो ढुङ्गा, खोलाको ढुङ्गा यहाँ आइपुगेको छ।
जय श्रमदाता, जय दार्चुला।
खोलाको ढुङ्गा यहाँ आइपुगेको छ, त्यत्तिकै आएको छैन ढुङ्गा।
श्रमदाताले ल्याएको छ।
ओहो, अझै पुल नसकी नजाने भनेपछि तपाईँहरू
एउटा घरको त बैना पनि हानिसकिएको छ।
बहिनी हानिसक्नु हो
हानिसकेको छ भन्नु त एकजना दाइले।
3 महिनाको लागि। ल यस्तो रमाइलो छ है साँच्चै नै। अब यतिखेर धरानतिर भन्दा गर्मीले खपि नसक्नुहुन्छ, यहाँ कस्तै होइन वातावरण पनि
त्यस्तो होइन है, धरानमा नि श्रमदाता कहिले घामले गर्दैन नि।
होइन, चर्को गर्मी हुन्छ नि त, तर यहाँ चाहिँ बसौँ बसौँ लाग्ने के तुलना गरेको
यहाँ र तल तुलना गर्दा श्रमदाता त कहिले पनि गल्नुहुन्न तपाईँहरू
यता चाहिँ हावा बढिरहेको छ,
मौसमको हामीले श्रमदातालाई भनेको होइन क्या, मौसमलाई भनेको।
मौसमलाई चाहिँ।
हावा पानी राम्रो छ होइन,
त्यसले गर्दा बसिरहँ जस्तो।
हजुर,
पानी पनि मिठो छ, हावा पनि राम्रो छ।
पानी चिसो छ, मिठो छ, इमुरेको पानी हो।
तर अलिकति
खाना पनि पचिरहेछ।
खाना पनि पचिरहेको छ,
सुरु सुरुमा चाहिँ पानीको समस्या पनि ल्याउँदैछ बुढाबुढाहरूलाई, ज्वरो चाहिँ आउँदो रहेछ क्या यो चिसो पानीले जस्तो लाग्यो सबैलाई। अलिकति ज्वरो आइहाल्छ, मजाले भुटु भुटु दिउँसो यस्तो घाममा काम गर्दा, तर त्यसले चाहिँ अलिकति बिसाउँदो रहेछ क्या त्यो नपचिन्जेलसम्म चाहिँ।
चिसो मिठो भनेर खाइहाल्छन् होइन। हो नि, ओहो हो,
तर हामीले त ठिकै छ अहिले, ठिकै छ।
ठिकै छ।
धरान पनि कुनै अब त होइन नि होइन,
हाम्रो नेपालै हो होइन।
त्यहाँको पानीमा यहाँ पानीमा
कुनै उ छैन होइन त,
कुनै छैन सर,
अफसोस छैन नि यहाँ काम के अरे श्रमदान गर्दा है।
छैन छैन। यो त जोस जाँगर सबैमा, कसैमा निराशा भन्ने छैन।
छैन।
अहिलेसम्म सबैजना हाम्रा सादा के अरे
गर्मी महिनामा चाहिँ अन्तरै
श्रमदाताहरू उत्सुकतापूर्वक लागिराख्नु भएको छ, थकान महसुस गर्नुभएको छैन अहिलेसम्मलाई चाहिँ।
हजुर, छैन छैन, एकदमै।
र हाम्रो अब देश विदेशबाट हेर्ने दाजुभाइ दिदीबहिनी आमा बुबाहरूले पनि सकिन्छ यता आउनु, नेपाल भएको छ भने
सबै नेपाल
हजुर, दार्चुला आउनुहोस् होइन त, पक्कै पनि।
प्लिज घुम्न आउनुहोस् है एकचोटि बेला दार्चुला आउनुहोस्।
ल आहा, कत्रो आयो ढुङ्गा है तेरिका।
अहिले त केही गरिँदैन।
यहाँ हाम्रो ख्वालङजी नै तर्सिसक्नुभयो, यहाँ चन्द्रजी नै ढुङ्गा देखेर। ल हेर्नुहोस् त महानुभावहरू,
कमिलाको ताती यो हेर ताती हो, यो
हामीले उहिले पढेको थियौँ होइन।
पढेका थियौँ। अहिले हो कमिला जस्तै
मान्छेको ताती छ अहिले, कमिला जस्तै मान्छे भएका छौँ अहिले। त्यो भनेको चाहिँ के भने मिलेर काम गर्नुपर्छ, जस्तै कठिन काम पनि सहज हुन्छ भने हो नि त।
मिलेर काम गर्नु भने होइन। हुनु त सर, अब तल खोलादेखि एकजनालाई बोकेर ल्याउनु भयो कति गाह्रो हुन्थ्यो होला।
हो नि, हो नि, हो हो।
अनि यसो गर्दाखेरि हेर्नु त कति सहज भयो।
ल कमिला जस्तै ताती बनेर।
यो राज्यले गर्न नसकेको काम हामी मिलेर गरिरहेको छौँ।
हजुर हजुर, हो पक्कै पनि होइन।
हजुर, त्यही त कमिलाको ताती जस्तो
हजुर
श्रम गऱ्यो भने, मिलेर काम गऱ्यो भने जे पनि गर्न सकिँदो रहेछ।
हजुर, हो हो,
यसको ज्वलन्त उदाहरण हो। हाम्रो धरानमा केही कामहरू भइसकेको थियो, अब अहिले यहाँ दार्चुलामा पश्चिमको विकट ठाउँमा पनि भइरहेछ।
हजुर, हुँदैछ, भइरहेछ।
अब यसबाट सबैले प्रेरणा लिनु पर्यो।
हजुर, पक्कै पनि प्रेरणा लिनु, प्रेरणादायक नै छ यो काम, प्रेरणादायक कार्य नै हो।
प्रेरणादायक कार्य धरानमा त हामीले अगाडि नै रेकर्ड कायम गरिसकेको थियौँ।
हजुर
अब यहाँ चाहिँ
अब विश्व रेकर्ड धरानबाटै त बनेको त हौ। अब दोस्रो विश्व रेकर्ड बन्ने होला छ है।
हजुर, ल हेर्नुहोस् तल कत्रो ढुङ्गा आयो फेरि। आम्मामा, यो चाहिँ निकै ठुलो छ है। ल भारी छैन, अप्ठ्यारो भएको हुनाले भिड छ नि त। ल हेर्नुहोस् त, आमामामा,
केही छैन उहाँ हाम्रो श्रमदातालाई यो के हो र? यी
ल त यो सबै आज बिहान थुपारेको हो नि
बिहान बिहान नै अहिले भर्खर भर्खरै भर्खरै
भर्खरै। अनि अब यहाँबाट फेरि उहाँ माथि लानु पऱ्यो नि त, माथि पुऱ्याउने।
यहाँबाट माथि लाने।
अन्त ल हेर्नुहोस्, हो हो हो, ए कत्रो कत्रो आयो ढुङ्गा।
साथीहरू खाइदिनु पर्यो। दाइ तपाईँ तल आउनु।
त्यो अलिक गर्नु, अलिक गर्नु
आउनु।
छैन दाजु, हामी त
गल्नु भएको छैन अरे, गल्नु भएको छैन भन्नु।
गलेको छैन दाजु, हामी गलेको छैन।
श्रमदाताहरू गल्दैन होइन त।
श्रमदाता हामी धरानदेखिको यहाँ दार्चुलासम्म नगली आइरहेको छौँ।
अनि 3 दिन 3 रात कन्टिन्यू हिँडेर है, भोलिपल्टदेखि तुरुन्त फेरि फिल्डमा।
कन्टिन्यू हिँडेर नि भोलि बिहानको तुरुन्त हामी नस्टप गरेको गरेको
हजुर, अन्त तपाईँहरूको ऊर्जा, तपाईँहरूको यो हौसला ऊर्जालाई मान्नै पर्छ है त एकदमै।
है हामी।
ए कसलाई दाजु?
उता तल।
ए ल
जय दार्चुला। लागिरह साथी हो, लागिरह।
ल, एकछिन पानी ब्रेक, पानी पिउनको लागि ब्रेक भन्दै हुन्छ, तर ढुङ्गा आएको आएकै छ फेरि।
तलैबाट स्टप गर।
हजुर,
तिलक भाइ साह्रो पर्यो।
ल कस्तो भइरहेछ फेरि? ए कत्रो आयो आम्मा, तपाईँले त त्यो जिम खानामा उचाले जस्तो क्या, डम्बेल उचाले जस्तै दिनुभयो त।
यहाँ हेर्नु नि, यहाँ
आयो आयो, ए ओहो,
ल है,
होइन, अनि पानी ब्रेक भनेको होइन, आएको आएकै गऱ्यो त। एकछिन फुर्सद छैन ल श्रमदाताहरूलाई। ल दार्चुला, धरान, के अरे मोरङ, झापा, बरा क्षेत्र, सिन्धुपाल्चोक सबै एक लहरमा मिलेर काम गरिराख्नु भएको छ।
बाह्र क्षेत्र
मर्न छैन।
यो झोलुङ्गे पुल अभियानले जोडेको छ अहिले मेचीदेखि महाकालीसम्म।
खै रोकेको त तलबाट?
रोक्दैन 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 अरे। अब
ल रोकिँदैन अरे,
रे।
पानी ब्रेक भन्दै हुनुहुन्थ्यो।
म त पानी गिलासमा खान्छु, पानी वाला दाइ।
मुमलिङवासी अब मर्ने पर छैन।
हो
77 जिल्लाबाट आएर त्यसैले हामी यहाँ ढुङ्गा बोक्दैछौँ।
हो, कत्रो आयो यो फेरि।
सक्दैन सक्दैन उसले चाहिँ।
म त अलिकति कमजोरी छु, त्यही पनि भोग्दैछु है।
छोड्दा छोड्दा।
कमजोरी भए पनि केही छैन, सबै मिलेर गर्दाखेरि होइन भइहाल्छ।
ठुलो फर्स्ट टाइममा गएको ढुङ्गा, पहिला जति ढिकी पनि ढुङ्गा पनि, त्यही भएर अलिकति मिलेको छैन।
ए पहिलोचोटि तपाईँले, ओहो, ल हेर्नुहोस्, जीवनमै पहिलो पटक उहाँले
पारा मिलाउँदैछ
ल ल जाऊ जाऊ ल
पारा मिल्छ। अब
है, पारा मिलाउँदैछ।
ल सक्यो छ यो तल्लो लोड सक्यो, अब भइ फेरि सर।
सक्यो सक्यो, ए फेरि माथिबाट।
हजुर हजुर, ल
फेरि आउनु पर्छ।
हजुर ओके, ल ल,
तपाईँ पनि दोस्रो स्टेप लौ हामी मरौँ पोखरीबाट है।
मोरङबाट।
हजुर, दार्चुला।
कति वर्ष तपाईँको उमेर?
मेरो 60।
60 वर्ष।
हजुर,
ओहो, हर्कराज, हर्कबहादुर राई।
हजुर हजुर हजुर।
60 वर्षमा पनि आउनु भएको छ। ल हेर्नु त, ल
आइयो आइयो, ल आइयो आइयो।
गङ्गामेन त बोल्नु नि नबोल्ने हो नि।
ए सँग बहिनी हो? ए ल नमस्कार।
ल नमस्कार हजुर। ल
ल दाजु, ओ बम दाजु, ल नमस्कार है, नमस्कार। ल हेर्नु बम दाजु, तपाईँको उमेर चाहिँ कति हो?
नमस्कार है दाजु, नमस्कार।
नमस्कार। ल ओहो दाजु, ल ल अब सबै श्रमदाताहरूको लस्कर फेरि लहर माथि अब। दाजु उकालो लाग्यो।
कालो आइयो फेरि।
ल गजब भइरहेछ होइन त?
एकदम रमाइलो, बहुत व्यस्त भइरहेछ सर, राम्रो मस्त,
व्यस्त व्यस्त एकदमै। ल धन्यवाद तपाईँहरूलाई, यसरी मिलेर जुटेर काम गरिराख्नु भएको छ होइन,
एकदम मिलेर गरिँदैछ।
मिलेर।
हजुर,
हो पक्कै पनि।
मिलेर सास गरेर मजाले काम गर्नु।
हजुर ल कुनै चिन्ता छैन उहाँहरूलाई, निरन्तर अघि तलबाट ढुङ्गा यहाँ माथि पास गर्नुभयो, अब माथिबाट फेरि परसम्म पुऱ्याउनु हुनेछ उहाँहरूले ढुङ्गा। ल गलियो। ए दार्चुलामा भेना पनि बनाइसक्नु हो? ए ल सर, अब सालीहरू त खतरा खतरा हुनुहुन्छ त।
दार्चुलाको रोयल भिना। अब
ए भेनाहरू ल साली भेना पनि भइसक्नु भयो। होइन दिदी चाहिँ खोइ त?
म दिदी यहाँ हुनुहुन्छ कि
ए
आउनु सकिँदैन भनेको।
आयो ल गजब। आहा, अनि तपाईँहरू त के भेना भइसक्नु भएछ त?
म त भिना भइसकेँ, म भिना भइसकेँ धरानको सालीहरूको रोयल भिना भइसकेँ। अब त रोइला मचिन्छ।
हो रोइला, यो रोइला भनेको के हो?
हजुर सर, रोइला भनेको एकदम रमाइलो टाइपको के, रमाइलो एकदम।
ए रमाइलो। ए
जस्तो खानेकुराहरू धेरै खायो भने रोइला, काम पनि धेरै गर्यो भने रोइला, रमाइलो भन्छ त्यसलाई।
ए उमङ्ग उत्सव भनौँ न। ए ओके ल रोइला रोइला, भेनाहरूले रोइला मचाइदिनु पर्ने भयो अब।
उमङ्ग उत्सव टाइपको एकदम रोइला, एकदम रोइला हुन्छ।
ल राष्ट्रिय भेना, राष्ट्रिय भेनाहरू। ल तर जे यो रमाइलो कुराकानी हो होइन। अहिले उहाँहरू थकित हुनुहुन्छ, थाकेर केही समयको लागि यहाँनिर चाहिँ आराम गर्दै हुनुहुन्छ श्रमदाताहरू। ल पानी ब्रेक अरे यो एकछिन, टी ब्रेक भनिन्थ्यो, यहाँ चाहिँ पानी ब्रेक, वाटर ब्रेक। ल
हामी चाहिँ ब्रेक गरेको, ब्रेक गरेर उयो ढुङ्गा बोकेर तलदेखि जाने, अहिले ब्रेक गरेको नि फेरि।
हो एकदमै यति धेरै थुपार्नु भएको छ, यसलाई फेरि माथि लानुपर्ने होला होइन?
हामी यहाँ ब्रेक गरेको। यहाँ फेरि यहाँ पानी खानु गएको छ भन्ला। दाजुलाको हावा खानु गएको भन्ला, यहाँनिर ढुङ्गा बोकेर यहाँ आएको, अहिले गलेर यहाँ पानी खान आएको शीतलमा।
हो
ऊ ढुङ्गा त्यत्रो बोकेको छौँ यहाँ अहिले फेरि।
हो पक्कै म देखाइरहेको छु यो ढुङ्गालाई एकदमै।
अन्त पानी खाँदैछौँ अहिले।
पानी साह्रै मिठो छ है, चिसो
हजुर चिसो छ, धरानमा फ्रिजमा राखेको जस्तो भन्दा यो मिठो छ, चिसो क्या, त्यही भएर।
हो पक्कै पनि गजबको छ। ल ल धन्यवाद बहिनी। ल ल 5 मिनट मात्रै ब्रेक भयो, उहाँहरूले उठाइहाल्नु भयो होइन त।
एकदम हाम्रो उहाँ चाहिँ एकदम प्योर श्रमदाता हुनुहुन्छ, त्यही भएर 5 मिनट पनि
अघि अघि आओ कि आओ भन्ने तपाईँ नै होइन त? आओ कि आओ, आओ कि आओ भनेर कराउने।
कसले भन्यो भने फेरि अहिले पावर निकालिहाल्नु एकजुट।
हजुर एकदमै।
हामी अहिले यहाँ प्लटमा हामी त्यहाँ पुर्याउँछौँ सर।
यस दाजु फुर्सदै नदिने रहेछ नि होइन?
सधैँ नदिनु भयो भने यहाँ हेर्नु न, धनकुटाको हाम्रो हुनुहुन्छ नि माननीय बहिनी, उहाँलाई काम गर्नु औडा भइसक्यो।
ए हजुर, ए हजुर काम गर्नको लागि यो त राम्रै कुरा हो होइन?
काम गर्नुपर्छ।
त्यही भएर हेर्नु 5 मिनट बस्नु पनि दिएन।
सकौँ ल सोल्टी, सोल्टी ल उठौँ ल, सकिहाल्यो।
ल त ल यहाँ सोल्टी पनि यहीँ हुनुहुँदो रहेछ, भेना पनि यहीँ हुनुहुँदो रहेछ होइन, सबै यहाँनिर हुनुहुँदो रहेछ। ल बहुत रमाइलो। तर दिदी चाहिँ मैले देखेको छुइनँ क्या तर।
दिदी बिनाको सालीहरू,
हो हजुर, काम गर्नुमा पनि खतरा, बोल्नुमा पनि खतरा सबैजना होइन, रमाइलो छ जस।
र एकजनाहरू अलिक जान्ने मान्छे
ल अब चाहिँ यो ढुङ्गालाई पर पुर्याउने है, अब त्यहाँनिर पर पुर्याउने हो ढुङ्गा। ल अब यहाँबाट फेरि यो रहेको ढुङ्गालाई माथि पुर्याउनु पर्ने छ।
लौ, यहाँ दुईजना दह्रो दह्रो पालै पालो उठाउने बस्नु।
ल सिटी पनि बज्यो।
लाइन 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 ल सुरु। अब सिग्नल है यो चाहिँ तपाईँहरूलाई 10 बजे हो भने बोर्डिङ सुरु, स्कुल भएको पर्छ, 1 बज्यो भने छुट्टी भएको, ए टिफिन छुट्टी, 2 बजे भने फेरि स्कुल सुरु, अनि 4 बजे भने नि स्कुल छुट्टी भएको भन्ने त्यस्तै।
तपाईँसँग
कहिलेको खुवाउनु भएको
मेरो नामै रहने भयो सर। यो संसार विजेता नै हो।
तपाईँले पनि एकचोटि खुवाइदिनु न सक्नुभयो हजारमा
होइन, कति खुवाइदिइसके र पनि कहिले नसक्ने भयो।
ल यहाँबाट पनि फेरि ढुङ्गा अब ओसार्न सुरु भइसक्यो। उहाँहरू लामबद्ध श्रमदाताहरू। यो चाहिँ ठ्याक्कै पर त्यहाँ पुऱ्याउनु पर्ने छ है त, यहाँ पर। ल यसरी यो ढुङ्गालाई केही छ भन्न सर?
मेरो त केही छैन, सबै श्रममा जय श्रमदान मात्रै भन्न चाहन्छु आज।
जय श्रमदान हो, पक्कै सबै हात बटाउनु पर्यो होइन, मिलेर गरौँ।
त्यही भएर म चाहिँ जय श्रमदान भन्न चाहन्छु।
हजुर।
एकछिन, एकछिन। यदि देशको सेवा गर्न चाहनुहुन्छ भने सबैजना दार्चुलामा आउनुहोला।
हजुर।
यदि दार्चुला आउनु सक्नु भएन भने जहाँ जहाँ आफ्नो ठाउँमा हुनुहुन्छ त्यहीँ आफ्नो श्रमदान गरेर विकास गर्नुहोला भन्न चाहन्छु।
पक्कै पनि होइन, सरसफाइ मात्र गर्दा पनि भयो, फोहोर टिप्दा पनि भयो होइन, हो।
आफ्नै एरिया बनाउनु भयो। यदि अब दार्चुलामा आएर सेवा गर्छु जस्तो लाग्छ भने फेरि आउनको लागि यहाँ सम्पर्क गर्नु होला भन्न चाहन्छु। हाम्रो
धरानको हेड अफिसमा चाहिँ होइन,
हेडक्वार्टरमा सम्पर्क गर्न
सम्पर्क गरेर आउनु पर्यो पक्कै पनि। आफू खुसी नआउनु होला, किनभने आफू खुसी आउँदाखेरि धेरै समस्याहरू हुनसक्छ। सम्पर्क गरेर धरानमा गोपाल राई हुनुहुन्छ, उहाँलाई सम्पर्क गरेर आउनुपर्छ। आउँदाखेरि र आएपछि यहाँनिर किनभने व्यवस्थापन पनि गर्नु पर्यो नि त यहाँनिर। ल यसरी यो हिजोको ढुङ्गाहरू उहाँहरूले पास गरेर यहाँनिर थुपारिसक्नु भएको छ। आज फेरि यसरी नै लहर एक लहरमा श्रमदाताहरू यहाँ न उमेरको चाहिँ प्रवाह छ, न कुनै जाति धर्म होइन संस्कृति, सबै एक लहरमा सबै श्रमदाता, कुनै भेदभाव छैन, उचनिचको कुरा छैन, सबैजना एकै मेसमा पकाएको खाने हो, एकै ठाउँमा उहाँहरू मिलेर बस्ने हो, सुत्ने हो होइन। त्यसले गर्दाखेरि एकदमै कामको तीव्रता गतिमा तीव्र रूपमा काम अगाडि बढिरहेको छ। झोलुङ्गे पुल निर्माण काठा दुम्लिङ खोलामा दर्शक महानुभावहरू यो।
अति न अति भयो अहिले।
एकछिन बसन, म एउटा भिडियो बनाउँछु, बनाएकै छैन के।
ए,
बर्बाद गर्ने रहेछ हाम्रो बहिनीले त।
छेउमा तपाईँ त साइड लाग्नु त दाइ।
किन साइड लाग्नु भएको चाहिँ?
बनाउनु खोजेको रिसाएको हेर, त्यो नि आफ्नै गाउँले पो त फेरि।
ओहो,
दुईजना बुढा बुढा
घरको बहिनी।
मलाई पनि उता जानु भन्नुभएको छ, म पनि आउँछु।
दाइ तपाईँलाई गाह्रो हुन्छ ल।
होइन, यो हुँदैन हुँदैन।
ल दर्शक महानुभावहरू, यो श्रमदाताहरूको म लहर देखाउँदै देखाउँदै म सुरुदेखि तलसम्म पुग्नेछु। यसरी यो लहर देखाउँदै तपाईँहरूलाई कति मजाले मिलेर उहाँहरू काम गरिराख्नु भएको छ। लहर लामबद्ध भएर। ल ल, नेट नचलेर हैरान छ होइन त?
राम्रो छ।
ए राम्रो छ। ल साली भेनाको रोइला छ यहाँनिर होइन, एकदमै ल ल रमाइलो पनि भइरहेछ। ल हाम्रो बमदा चाहिँ हिजो आउनुभएको, आजदेखि फिल्डमा बिहानदेखि नै खटिराख्नु भएको छ। यता हाम्रो मिका सर हुनुहुन्छ, उता हाम्रो सङ्गम बहिनी।
सेवा र सेवा मेची र महाकालीलाई जोड्दैछौँ है।
ल, सेवा। हजुर हजुर, पक्कै पनि मेची महाकाली जोड्ने काम भनेको पुलले गरिरहेछ। पुल भनेको जोड्ने हो, एउटा र अर्को गाउँ अथवा एक किनार र अर्को किनार, त्यस्तै तरिकाले मेची र महाकाली पनि यो झोलुङ्गे पुलले गर्दाखेरि जोडिएको छ। झापाबाट आउनु भएको छ मेची, इलामको पनि सन्दकपुरबाट पनि आउनु भएको छ र यो अहिले महाकाली नदी नजिकै छ यहाँनिर। यो सिमाना नै हो दार्चुलाको दुम्लिङ भनेको भारतसँगको, र मेची र महाकाली यसरी यहाँ साइनो जोडिएको छ। दर्शक महानुभावहरू।